दामी र ल गाउँमा आएर अर्ग्यानिक चिज खायो होइन। यसोमा त औषधि छरेको केही हुँदैन नि होइन। ल यस्तो चिज खाएपछि त आयु नि बढिहाल्छ नि। ल एकदम डाइटी कुरा, एकदम अर्ग्यानिक, औषधि पानी नछरेको। नमस्ते गाइस, हामी चाहिँ रुखकटर हन्टिङको लागि थोरै हाइटमा चाहिँ जान लागिरहेको छौँ। यहाँ घसिम सिमेन्टको सहकर्मी साथीहरू, यता जीवन दाई, यता
कुन ठाउँ जाँदैछौँ जाने सर?
यो सिमथली भन्ने ठाउँमा चाहिँ जान लाग्दैछौँ होइन। यो सिमथली भनेपछि थोरै बेनिघाट रोराङ 2 पाल्तीको खोलाबाट चाहिँ थोरै हाइटमा छ। त्यहाँ बाइक पनि जान्छ, त्यसै गरेर गाडी पनि जान्छ र बाइक हामी जाने त हुँदा हुँदै पनि हामी चाहिँ हिँडेर जानको लागिरहेको छौँ। हिँडेर जानुको छुट्टै मजा छ। त्यहाँ गएर हामी रुखकटरको
ठुलो रहेछ ज्ञान सर होइन?
ए ल हामी सानो कलोनी रहेछ, सानो क्रसिङ क्रस गरेर यो माथि रुखकटर एउटा साथीको घरमा चाहिँ रुखकटर छ भन्ने चाहिँ हामीलाई जानकारी छ। त्यहाँ रुखकटर खानको लागि चाहिँ हामी त्यहाँ जाँदै हौँ। त्यसको लागि हामी साथीभाइहरू कम्पनीबाट बिस्तारै बिस्तारै हिँड्दैछौँ। हामी त्यहाँ सजिलै बाइक मार्फत जाने ठाउँ रहँदा पनि हामी चाहिँ हिँडेर जानुको छुट्टै मजा लिनुको लागि र एउटा एक्सर्साइज पनि हुने र एउटा नौलो ठाउँको अवलोकन गर्न पनि मजा हुने र एउटा खाने बाहनाले चाहिँ हामी जान लाग्दैछौँ। थोरै समयमै त्यहाँ पुगिन्छ। हामी त्यहाँ पुगेपछि त्यो त्यहाँको भ्यूहरू र खाना कटहर खानै लागेको हामी भिडियोहरू पनि तपाईँलाई निरन्तर देखाउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नु। अझै हिँड्दैछौँ। बाइक त अझै माथि छ। बाटो त थोरै जस्तो लागेको थियो, टाढै रहेछ।
गोरु बाटो रहेछ, ठुलै रहेछ।
गोरु बाटो भने एकदम यहीँ टर्निङ यहीँ टर्निङ, एकछिन पकाएको मार्ने पो बस्ने, धेरै पसिना पसिना भयो। ल एकछिन बस्ने अनि अब आइपुग्ने। थाकेपछि अम्रेलो खानु छ। अब सिमथली भन्ने एउटा टारमा आइसकेको छ। हेर्नु कस्तो त्यो बाँसको घारीबाट एकदम ढुङ्गा परेबाट कति मजाको ठाउँ रहेछ। सिमथली भिडियो है, तपाईँहरूलाई हामी सिमथलीमा कटहर खाएको भिडियो देखाउनेछौँ, हेर्दै गर्नु होला। यहाँ चाहिँ कस्तो दायाँ बायाँ बाँसको ढेँडो कति रमाइलो हेर्नु। के गर्नु त, पढ्छ पढ्दैन र बाउ नानीहरू कहाँ पढ्छ? माथि सबैजना पढ्छ। ए यहाँ माछा माऱ्यो कि त्यत्तिकै खेलेको त? त्यो बाबुले किन लुगा नलाएको? के नाम हो तिम्रो? ल बाई बाई गर त सबैले, बाई बाई। ल बाई बाई गर्न आउँदैन यो बाबुले नि बाई बाई गर त, लाज लाग्छ। ज्ञानेन्द्र गुरुङ युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी चाहिँ सिमथलीमा आइसकेको जानकारी गराउँछ। हाम्रो डेस्टिनेसन भनेको आज यहीँ हो। हामी किन आयौँ भन्दाखेरिमा आज ओ my God,
यो सबै खाइसक्दैन होला नि, त्यो सबै किन फरक पऱ्यो?
ओ हो हो, पाकेर सङ्ग्राम भएर रहेछ।
हेर्नु त
ल यो त यत्रो धेरै त खाइसक्दैन होला है, थोरै मात्रै
कर्कला पात भयो, केरा पात छिउनु पायो भने भुइँमा।
यत्तिकै यसरी नै हो खाने।
यो त गएर हो नि, झ्याप खाने हो नि त्यो।
दामी र खायो होइन, यसोमा त औषधि छरेको केही हुँदैन नि होइन। ल यस्तो चिज खाएपछि त आयु नि बढिहाल्छ नि। ल एकदम डाइटी कुरा, एकदम अर्ग्यानिक, औषधि पानी नछरेको। कटहर पनि खाइयो, केटा।